Absolute value of f of x1 minus absolute value of f of x2 is equal to capital M minus small m।
Small m.
For all भन्ने कन्डिसन हुनैपर्छ। X1 comma x2 belongs to S हो।
S. Who function plus
If f is a function from S to R then is bounded.
Okay.
Function bounded भनेको के भयो पहिला?
Function bounded भनेको क्लोज इन्टरभल।
क्लोज इन्टरभल भनेको अझै त्यसलाई के भन्छ भन्यो भने त्यहाँभित्र सुप्रिमम पनि एक्जिस्ट छ, इन्फिमम पनि एक्जिस्ट छ, यति छ भनेर भन्न सकिन्छ भनेको।
इन्फिमम पनि एक्जिस्ट। यस।
त्यहीँ लेखिदिएको छ उसैले। क्यापिटल एम भनेको सुप्रिमम हो र स्मल एम भनेको इन्फिमम हो। अझै यसरी लेखौँ न,
इन्टरभल।
यही भनेको त हो नि, होइन र? Then f of x1 minus f of x2 is equal to capital M minus small m for all x, x1, x2 belongs to S। पहिला S define गरौँ न, किन अप्ठ्यारो गराउने हैन? मैले S 1, 2 define गरिदिएँ।
ओके।
मैले देखेको छु यसमा स्मल m को काम 1 ले गरेको छ र क्यापिटल M को काम कतिले गरेको छ? 2 ले गरेको छ। अहिले it means अहिले मैले अन यसमा सुप्रिमम कति हो भनेर कसैले सोध्यो भने र इन्फिमम कति हो भनेर कसैले सोध्यो भने भन्न सक्छु भनेको त नि
हुन्छ।
र अब मसँग मिसिन चाहिँ छैन। It means मैले मिसिन एफ अफ x1 भन्ने मिसिन, मैले मिसिन डिफाइन गर्नलाई एफ अफ एक्स भन्ने मिसिन डिफाइन गर्नलाई यी मिसिनहरू एफ अफ एक्स भन्ने मिसिन कहाँबाट जान्छ? एसबाट आरमा जान्छ भनेको छ। र मैले यहाँ आर के हो कति हो त्यो पनि डिफाइन गरेको छैन, आर कति हो मलाई त्यो पनि डिफाइन गरेको छैन मैले। It means मैले के मात्रै गर्न खोज्दैछु भने एसमा भएको 1 देखि 2 सम्मका सबै एलिमेन्ट्सहरू फङ्सन एफमा लगेर म्यापिङ गर्न खोज्दैछु, जसले 100% स्योर यहाँ पनि कुनै नयाँ रिजल्ट दिन्छ। यदि मैले एफ अफ एक्स भन्ने function suppose x plus 1 define गरेको रहेछु भने अब मैले आर कति हो भनेर कसैले सोध्यो भने आर चाहिँ म गएर 2, 3 भनेर भनिदिन्छु। अब मैले लेख्दाखेरि यति सजिलै लेखेँ, तर यहाँभित्र इन्फाइनाइटली मेनी पोइन्ट्सहरू छन्। किनभने मैले अघि बोलेको वर्ड नै के भनेको छु भने 1 देखि त्योभन्दा ठुला, 2 सम्म अथवा त्योभन्दा साना भनेको त्यहाँभित्र कति हो भनेको छन्। र यसले दिने एन्सर भनेको पनि मैले यहाँ लेखेको छु इन्फिमम 2 हो, सुप्रिमम 3 हो। ए मैले अहिले यसरी एफ अफ एक्स वान, अहिले एफ अफ एक्स वान भनेको कतिलाई पठाएको हो? एफ अफ वानलाई पठाएको मेरो मिसिनमा, माइनस यसलाई मैले एक्स टू भनिदिएँ, कतिलाई पठाएको? टूलाई पठाएको हो मेरो मिसिनमा। मैले अहिले एमको भ्यालु कति देखेको?
2।
2 देखेको, र अर्को स्मल एमको भ्यालु कति देखेको? 1 देखेको। यी दुईटा बराबर हुन्छन् भन्छ। हेरौँ त, एफ अफ 1 पठाउँदा आउने भ्यालु
वान आउँदाखेरि टू आइहाल्छ।
2 हुन्छ, यो 3 हुन्छ,
आयो।
जसरी नै वान हुन्छ, आइहाल्छ।
आयो।
यो भनेको कति आयो?
वान।
One.
-1 भनेको यतापट्टि नि 1 आउँछ, 1 यसले भनेको।
वान भयो।
र अर्को कुरा मैले एकचोटि पहिलो क्लासमा, सुरु सुरुको क्लासमा यो सुप्रिमम र इन्फिममको कुरालाई जस्तै मैले अहिले डाइरेक्ट 2 र सरी 1 र 2 भनेर लेखेको छु। के भयो भने 1 हुने, के भयो भने 2 हुने, किन 1 सुप्रिमम भयो, सरी इन्फिमम 1 भयो, किन 2 चाहिँ सुप्रिमम भयो, why,
One minus epsilon exist गर्दैन र टू प्लस एप्साइलन एक्जिस्ट गर्दैन।
किन होला? 1, 1.1, 1.01, 1.001, 1.0001, 1.00001। म अरू लेख्दै जान्छु,
Okay.
अरू लेख्दै जान्छु। र अर्को त्यहाँ मसँग 2 छ। यो भनेको मैले कति लेख्छु भने 1.9, 1.99, 1.999, 1.9999। तर हामी पुग्न पाउने भनेको त्यहाँ उसैले लेखिदिएको छ पिएमएस टेन्स टु 2 भनेको छ।
Yes.
अहिले टेन्स टु 2 भन्दा नि is equal to 2, किनभने हामी बसेर गफ गरेको ठाउँ भनेको Close interval.
Close interval.
यसमा पनि देखेको छु मैले TENDS tends to 1 त भनेको नि यसले, हैन? जै भए पनि हाम्रा उत्तरहरू कता नजिक गइरहेका छन्?
वानमा।
एकको नजिक गइरहेका छन्। तर हाम्रो अझै त्यहाँ कन्सर्न के छ? क्वेसनले कति दिएको छ? 1मै बसेर गफ गर्न पाउँछस् भनेको छ। एउटा भाषा बोलेको थिएँ मैले, यिनीहरू साना हुन्। के भन्दा साना मान? के भन्दा साना मान हुन् यिनीहरू?
ठुला भन्दाका साना मान।
2 भन्दा साना हो।
हो।
सबै साना मान हुन्।
हो।
यी साना मानहरू मध्येको ठुलो मान कुन हो?
1.9।
1.9।
हैन?
Is equal to टूमै छ।
साना मानहरू मध्येको सबैभन्दा ठुलो मान कुन हो?
टू छ।
2 छ। त्यसलाई मैले सुप्रिमम भन्छु। हेर है, अहिले पो मैले टकटकै कस्तो इन्टरभलमा बसेर गफ गरेको छु, भोलि ओपन इन्टरभलमा बसेर गफ गरेर तपाईँलाई त भयङ्कर अप्ठ्यारो हुन्छ त।
क्लोजमा छ। स्योर।
मैले पार्टिकुलर एक्सको मान कति छुट्थेँ यहाँबाट? अहिले मैले आँखाले देखेको 0.5 सजिलो भयो, 0.7 सजिलो भयो, छुट्न पाएँ नि त मैले। त्यसो भने इन्फिमम कति हो, सुप्रिमम कति हो, दुइटै थाहा हुनुपर्छ मलाई। मैले यहाँबाट सुप्रिमम यति हो, इन्फिमम यति भनेर छुट्याउन सक्छु? सक्दिनँ। त्यस्तै गरेर यी मानहरू के हुन्?
यी मानहरू हो, 1 पछि ठुला मान।
सबै एकभन्दा ठुला मान हुन्, एकभन्दा ठुला मानहरू।
सानाहरूको सानाहरूको ठुला मान।
ठुलाहरू।
अब मैले चुज चाहिँ केलाई गर्छु?
ठुलाहरू।
1।
ठुलाहरू साना।
सबैभन्दा सानोलाई चुज गर्छु, सबैभन्दा सानो चुज गर्छु म। Is equal to कति छ?
1।
1 छ। यसलाई म के भन्छु?
इन्फिमम।
INFIMUM infimum भन्छु। यसलाई म के भन्छु?
त्यसलाई हामी सुप्रिमम।
रूपा म आज कन्टिन्यू गरेँ है, हजुर म कन्टिन्यू गरेको। ल, यसलाई म के भन्छु?
ठुला मान, ए सुप्रिमम।
अब मैले यहाँ सबैभन्दा सानो मान कि सबैभन्दा ठुलो मान?
सबभन्दा ठुलो मान।
ठुलो।
सबैभन्दा ठुलो मान कहाँबाट छान्छु फेरि? सानाहरू मध्येको सबैभन्दा ठुलो मान।
सानाहरूमध्येको ठुलो।
यसलाई चाहिँ के भनिदिन्छु म?
सुप्रिमम।
Supremum.
खालि यो सुप्रिममको स्पेलिङमा बहुत झुकिन्छु, REMUM
SUPREMUM।
MUM.
आफ्नै नाम आउँदो रहेछ कि, भनेको पी पछि स्पेलिङमा ई हुन्छ कि आर हुन्छ भन्ने झुकिन्छ नि, त्यही भएर। ल, मेसिन डिफाइन गरेकै हुनुपर्छ। कति इनपुट गर्दा उत्तर कति आउने फिक्स भएकै हुनुपर्छ। It means यदि ओपन इन्टरभलमा बसेर सुप्रिमम र इन्फिमम छुट्याउँछु भन्यो भने सकिँदैन। एनी how त्यहाँ के हुनुपर्छ? बाउन्डेड भन्दा बित्तिकै
बाउन्डेड हुने बित्तिकै इन्फिमम र सुप्रिमम हुनै पर्छ।
100% स्योर त्यो हुनुपर्छ, एक्जिस्ट पनि भएको हुनुपर्छ कि कति हो भनेर त्यो थाहा भएकै हुनुपर्छ।
त्यही भएर चाहिँ त्यो बाउन्डेड लेखेको। त्यो नभएको बाउन्डेड लेखेको नभए।
प्रुफ के भयो भने प्रुफ हुने, के भयो भने proof हुने? How can we say this one is proved? म एउटा भाषा लेख्छु है त, हुन्छ? यो प्रुफ हुनलाई के भयो भने प्रुफ हुन्छ भनेर भन्नलाई मेटेको छैन। जस्तै मसँग f of x1 minus f of x2 का भ्यालुहरू आउन सक्ने पोसिबिलिटी के के हुन सक्छन्? हाम्रो एन्सर त क्यापिटल एम माइनस स्मल m छ, तर पोसिबिलिटीहरू के के हुन सक्छन्?
कि त ग्रेटर देन 0, कि is equal to 0, कि लेस देन 0।
त्यो भन्नै पाइएन नि यार, एब्सोल्युट भ्यालु लगाएको छ यहाँ।
A.
ए साँच्ची एब्सोल्युट भनेपछि कि त 0 भयो।
ग्रेटर देन 0 हुन्छन् भन्ने थाहा भइहाल्यो। अब मैले ग्रेटर देन 0 हुन्छन् भन्दा बित्तिकै
Equal to equal to.
कुनै त्यस्तो पार्टिकुलर मान फिक्स गर्न सकिन्छ कि सकिँदैन होला? भनेको यहाँबाट यति नै आउँछन् भनेर। जस्तै मैले भन्न खोजेको, अहिले मैले एउटा मेसिन गराएको थिएँ, कति गराएको थिएँ?
यहाँ 1 1
F of x is equal to x plus 1 कि कति लेखेको थिएँ। यो सिक्वेन्स अप्पर बाउन्ड्स हो कि लोवर बाउन्ड्स हो?
लोयर बाउन्डेड।
लोवर बाउन्ड हो। ल भयो 1, 2, upper bound हो कि लोवर बाउन्ड हो?
Lower bound.
यो त दुइटै बाउन्डेड
Lower
यो त बाउन्डेड छ सिधै।
एक्सका मानहरू मैले सबैभन्दा सानोमा कति राख्न पाउँछु,
1
one.
सबैभन्दा ठुलोमा कति राख्न पाउँछु? 2। यहाँबाट आउने रिजल्ट कति आउँदो रहेछ?
2, 1 3।
यो पनि के रहेछ?
Bounded.
Bounded रहेछ। It means अब मैले यहाँबाट आउने भ्यालु 0 भन्दा ठुलो आउँछन् भन्ने पनि थाहा भयो र अर्को के पनि थाहा भयो, बाउन्डेड पनि हो भन्ने थाहा भयो।
बाउन्डेड पनि हुन्छ।
अब मैले यसलाई, यसको एन्सरलाई यो अप्पर बाउन्ड्स पनि छ, लोवर बाउन्ड्स पनि छ भनेर भन्न सकेँ भने मेरो थ्योरम प्रुभ हुन्छ।
Lower bound.
यहाँबाट आएको सिक्वेन्स, पहिलो मेरो रिजल्ट, मेरो कन्सर्न भनेको f of x1 minus f of x2 भन्ने सिक्वेन्स अब बाउन्डेड हो भन्नलाई अप्पर बाउन्ड्स पनि हुनु पर्यो, लोवर बाउन्ड्स पनि हुनु पर्यो। अब अरू त एजम्पसन गर्ने, उही के अरे क्यापिटल एम स्मल एम एजम्पसन गर्ने, मसँग इप्साइलन भन्दा ठुला छन् भनेर भन्ने, उही ऐजन केस जुन भन्छु मैले। के गरेर प्रुफ गरेको छ त्यहाँ? प्रुफ के गरेर गरे मलाई त्यहाँको जिस्टमा टक्क टक्क भन्नुहोस्। एफ अफ एक्स वान भन्ने फङ्सनलाई एक्स वानलाई राखिसकेपछि सबैभन्दा ठुलो मान क्यापिटल एम हुन्छ भनेर लेखिएको छ, होइन र?
हो।
अनि अर्को एफ अफ एक्स टूको सबैभन्दा सानो मान स्मल एम हुन्छ भनेर लेखिएको छ, कि लेखिएको छैन?
छ।
बिगारिदियो क्या हो?
त्यो त यो चाहिँ जिरो।
ग्रेटर देन होला क्या, एउटा ग्रेटर देन होला, एउटा ग्रेटर देन।
Greater than.
ग्रेटर देन चाहिँ हुन्छ कि।
त्यो साइनमा।
एकैछिन एकैछिन, यसबाट के के लेख्न पाउने रे? एफ अफ एक्स वानको भ्यालु एम पनि हुनसक्छ, एफ of x वानको value minus am पनि हुनसक्छ।
र greater less than
त्यही भनेको त होइन र?
हो, लेस देन
ठुलोमा एम हुनसक्छ, सानोमा माइनस एम हुनसक्छ।
माइनस एम।
Minus
मलाई यहाँ स्मल एम पनि प्रयोग गर्न खोजेको। त्यसो भने एफ अफ एक्स टूको value greater than or equal to small m लेख्न पाउने पक्का हो?
हो, पक्का।
यसले के कुरा इन्डिकेट गर्छ? एफ अफ एक्स टूको भ्यालु कम्तीमा एम हुने अथवा त्योभन्दा पनि ग्रेटर देन हुने एम।
इन्डिकेट कम्तीमा स्मल ग्रेटर देन हुनसक्छ।
अब मैले किन गराउन खोज्दैछु भने f of x one minus f of x टूबाट आउने भ्यालुलाई मैले के गराउन खोज्दैछु? बाउन्डेड गराउन खोज्दैछु। सबैभन्दा ठुलोमा क्यापिटल एम आउँछ, सबैभन्दा सानोमा स्मल एम आउँछ भनिसकेपछि it means ए मेरो सबैभन्दा ठुलो भ्यालु यति रहेछ, सबैभन्दा सानो भ्यालु यति रहेछ भनेर त क्वेसनले दिएको छ त्यहाँ, त्यसलाई पनि युज गरेँ। त्यसपछि के गरेको छ हेर त,
एड गरिदिएको छ।
होइन होला, इन्टरचेन्ज उल्टो नगराएसम्म एड गरेको छैन होला, किनकि त्यहाँ माइनसमा छ नि त हामीसँग, माइनस एफ अफ x2 छ।
ए अँ, त्यो माइनसमा छ।
एफ अफ एक्स टूको value greater than or equal to एमलाई मैले negative of f of x two is equal to, त्यसलाई मैले यसको सिम्बोल हो, यसलाई नेगेटिभ नगराएसम्म मैले लेखेको छैन त्यहाँ।
सेकेन्डमा
किन? मेरो कन्सर्न नै केमा छ?
minus
माइनसमा छ, त्यही भएर।
minus
त्यसपछि के गर्यो? Less than or is equal to capital M minus small m answer निकाल्यो हो। हेर है त्यहाँ एउटा एन्सर म एकैचोटि f of x one minus f of x टूको value less than or is equal to capital M minus
capital M minus small m
yeah.
small m निकाल्यो। अब के निकाल्यो भने मेरो एन्सर त्यो एन्सर कम्प्लिट हुन्छ। दुईटालाई एड गरिसकेपछि के निकाल्यो भने मेरो त्यो एन्सर कम्प्लिट हुन्छ।
is equal to
F of x one minus f of x two is greater than or is equal to capital M minus small m. है म त्यहाँ आउँछु, त्यहाँ आउनलाई। यदि यो दुईटा त्यति बेला मात्रै सही हुन्छन्, के भयो भने सही हुन्छ नि दुईटा condition?
बराबर भएको बेलामा
F of x one minus f of x टूको value के भयो भने मात्रै ती दुईटा कन्डिसन सही हुन्छन्, बराबर भयो भने।
is equal to capital M minus small m।
त्यसो भए यो देखाउनलाई के भनेको यसले भन त? रियल एनालाइसिसकै भाषामा भन। F of x one minus f of x two के भयो भने यो कन्डिसन हुन्छ, के आयो भने we can say that it is true भन्न पाइन्छ। रियल एनालाइसिसकै भाषामा भन।
यदि यहाँबाट आउने एन्सरहरू यदि यहाँबाट आउने एन्सरहरू
Greater than epsilon, greater ओके, के भयो?
लिस्ट बाउन्डेड छ भने, अप्पर बाउन्ड होइन कि लोवर बाउन्ड छ भने यो कन्डिसन लेख्न पाइन्छ। लोवर बाउन्डेड छ भने यो कन्डिसन लेख्न पाइन्छ, होइन र? नत्र त्यो कन्डिसन लेख्नै पाइँदैन। यदि यो लोवर कन्डिसन के अरे लोवर बाउन्ड छैन भने यो कन्डिसन हुँदैन। It means मैले कुनै एउटा फङ्सन एक्स स्क्वायर प्लस 5 को मान सबैभन्दा सानो 2 आउँछ, त्योभन्दा ठुलो आउँछ भनेर भन्नु पाउनु भनेको लोवर बाउन्ड हुनु होइन त? It means कि एम माइनस के अरे M capital M minus small m आउँछ भने कि चाहिँ त्योभन्दा के आउँछ भने ठुलो आउँछ भने।
ठुलो आउँछ
अब मैले चेक गर्नलाई के गरेँ भने यो हुन्छ भनेर
त्योभन्दा
अब मैले के भनिदिन्छु, मसँग capital M minus small m भन्दा सानो यो भ्यालु छैन भनिदिन्छु,
भनेर देखाउँछ।
देखाउन सक्छु मैले। ल बुकमा हेर के गरेको छ। अब यहाँ उसले के लेख्यो भने also by the definition of supremum and infimum of f on R for any epsilon greater than 0 there exist y1 comma y2 belongs to S such that भनेर f of y1 is greater than m minus 1 तलब 2 epsilon, f of y2 is less than m plus 1 तलब 2 epsilon। किन युज गरेको यो? त्यति दुईटा f of y1 कसरी डिफाइन गरेको, किन डिफाइन गरेको र f of y2 किन डिफाइन गरेको? किनभने त्यो y1 र y2 भनेका पनि यसकै एलिमेन्ट्सहरू हुन्, अरू होइन। जस्तै अघि मैले कति प्रयोग गरेको थिएँ, 1, 2 प्रयोग गरेर एउटा x1 को ठाउँमा कति प्रयोग गरेको, 1 प्रयोग गरेको थिएँ। x2 को ठाउँमा डाइरेक्ट कति प्रयोग गरेको थिएँ, 2 प्रयोग गरेको थिएँ। यदि मैले y1 प्रयोग गर्ने हो भने म अर्को प्रयोग गरिदिन्छु, 1.2 प्रयोग गरिदिन्छु, y2 प्रयोग गर्ने हो भने मसँग 1.5 प्रयोग गर्छु। र किन यो y1 र y2 लाई नै प्रयोग गरेर त्यहाँ इप्साइलन कनेक्ट गरेको प्लिज?
हजुर, यहाँ चाहिँ सुप्रिमम भन्दा अर्को कुनै मिसिङ भ्यालुलाई ठुलो मानेर जस्तो लाग्यो मलाई। Y two चाहिँ एम प्लस
एफ अफ y1 को भ्यालु कति आउन पाउँदैन?
यो यमभन्दा ग्रेटर देन आउनु पाउँदैन।
पाउँदैन, 100% स्योर। किनभने
यो एम is bounded छ, लिमिट छ।
यमसम्म बाउन्डेड छ, अप्पर बाउन्ड भनेको हाम्रो कति हो?
M
यम हो। एफ अफ y1 को भ्यालु अब मैले चाहेर पनि यमभन्दा ठुलो निकाल्न सक्दिनँ, तर कतिसम्म हुन सक्ला
m minus 1 by 2
होइन, अहिले कतिसम्म हुन सक्ला त्यो भाषामा नभन न। यदि मेरो एफ अफ y1 को भ्यालु मेरो पोसिबिलिटी कतिसम्म हुन सक्ला?
यमको नजिक, यमको नजिक।
यमको नजिक हुन सक्ला, होइन त? मैले आफूले बुझ्ने भनेको यदि मेरो दिएको sequence f of x1 input गर्दाखेरि आउने भ्यालु सबैभन्दा ठुलो भ्यालु एम आउँछ भनिसकेपछि त्यही भित्रबाट त्यही इन्टरभलबाट मैले अहिले y1 र y2 छुट्याइसकेपछि यदि मैले लगेर राखेको अर्को भेरिएबल, जस्तै मैले अहिले कति 1 र 2 को बिचमा भएका अरू सङ्ख्याहरू आउन सक्ने पोसिबिलिटी कति हो? 2 भन्दा नजिक अथवा 2 भन्दा सानो आउन सक्छन्। मैले सबैभन्दा ठुलो भ्यालु कति राखेको थिएँ अघि?
2।
राखेको थिएँ, सबैभन्दा ठुलो भ्यालु राखेको छैन मैले अहिले। अब त्यहाँ के गरिदिने त? त्यही भएर क्यापिटल एम माइनस 1 तलब 2 इन्टु इप्साइलन पछि चाहिन्छ भनेर प्रयोग गरेको है। अब मैले आफूले भनेको भए क्यापिटल एम माइनस इप्साइलन लेख्थेँ,
दुई लास्ट।
किनभने यो 1 तलब 2 पछि हामी सिम्प्लिफाई गर्न पाइन्छ, किनभने लेस देन इप्साइलन गराउन पाइन्छ भन्ने कन्सेप्टले मात्रै प्रयोग गरेको हो भनेर भने। अर्को y2 को भ्यालु पनि बुझ्नुहुन्छ भन्छु मैले। सबैभन्दा सानो भ्यालु कति?
Small m.
Small am. जतिसुकै राखे पनि एमभन्दा ठुलो त आउनै पर्यो नि, होइन र? एमभन्दा ठुलो आउनको लागि अब कति राखेको हामीले? 1 तलब 2 इप्साइलन। अब यी दुईटा जोड्दाखेरि यहाँ मिलाउन खोजेको मात्रै हो। अब म के गर्छु, एफ अफ एक्स वानको भ्यालु राख्छु, एफ अफ एक्स टूको भ्यालु राख्छु, दुईटा जोड्दाखेरि कति हुन्छ? मैले यो र यो जोड्यो भने कति हुन्छ मसँग?
M
F of y1 plus f of y2 गऱ्यो भने कति हुन्छ?
M काटिन्छ, यम।
M
1 अपन 2 इप्साइलन काटिन्छ, 1 अपन 2 इप्साइलन काटिन्छ, capital M plus
M
plus
small m हुन्छ।
माइनस नराखेको।
माइनस गर्ने भइहाल्यो नि, पछि जसरी माइनस गर्ने हो। एडिङ this two inequality, दुईटा इनइक्वालिटीलाई एडिङ गर्दा दुईटा इनइक्वालिटीलाई एडिङ गर्दा भनेको अब हामीले capital M minus small m minus epsilon भनेको छ। क्यापिटल एम माइनस स्मल एमबाट पनि इप्साइलन घटाउन पाइन्छ भनेको त्यसले के भनेको हेरौँ त। Capital M minus small m भन्दा अर्को ठुलो सङ्ख्या छैन, होइन र? क्यापिटल एम माइनस स्मल एमबाट पनि के घटाएको छ यसले? इप्साइलन घटाएको छ। त भाषामा लेखेको छ तल, this shows that there is no number less than capital M minus small m which becomes is an upper bound of small के अरे f of x1 minus f of x2 for all x1 comma x2. Since for every epsilon greater than 0, capital M minus small m minus के अरे epsilon, that is an upper bound of के अरे f of x1 minus f of x2 for all x1 comma x2. Hence capital M minus small m be the least upper bounds of भनेर यसरी समअप गरेको छ। ल एकचोटि हेरेर आउनु होला भने आज डिटेल गर्नु कसलाई अप्ठ्यारो भयो, त्यो भएर कोही बेला अप्ठ्यारो लागेको। अनि उतापट्टिको के साथ गरेर पनि अप्ठ्यारै हो। त्यहाँ के अरे युएन के अरे युएन is equal to assumption गर्ने कुरा र यहाँ पनि अलिकति अप्ठ्यारो देखाउनु पर्यो। मैले आजलाई यति गरे हुन्छ,
हुन्छ सर।
अलिकति बताउनु। अनि हिजो आउने भनेर लगाउने भनेर मलाई चाहिँ
म।